नमस्कार दर्शक, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्न नबिर्सिनुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला। सब्स्क्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। यो भिडियो कस्तो लाग्छ पुरै हेर्नुहोला, नकाटी हेर्नुहोला। दर्शकबिन, काठमाडौँको ललितपुरको हत्याकाण्ड सेलाउनु नपाउँदै पाँचथरमा अर्को घटना घटेको छ। स्थानीय स्कुलमा पढ्दै आएको सितल योङहाङको शव फेला परेको छ। पाँचथरको हिलिहाङ गाउँपालिका 4 पञ्चमीमा आइतबार साँझ घाँटी रेटी हत्या गरिएको छ। सितल योङहाङको हत्या उनकै प्रेमीले गरेको अनुसन्धानबाट खुलिएको छ। घटनामा संलग्न भएको फागुनन्द गाउँपालिका 2 पातले भन्ज्याङका अन्दाजी 20 वर्षीय युवक भगीरथ बास्तोलालाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। उनी फिदिम नगरपालिका 2 को पल्लोटारबाट पक्राउ परेका छन्। पक्राउ परेका बास्तोलालाई आफू र शीतलको प्रेमीले उनको हत्या गरेको प्रहरी समक्ष बताएका छन्। दुईजना मिलेर शीतलको हत्या गरेको हत्या संलग्न एकजना पक्राउ परेको र घटनामा संलग्न अर्को एकजना फरार रहेको पाँचथरको प्रहरी निरीक्षक अनिल कुमार पौडेलले बताएका छन्। घटनामा संलग्न भएको अन्दाजी 20 वर्षीय पदम तामाङ फरार रहेको उनको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। फरार रहेको तामाङकै योजनामा शीतलको हत्या गरिएको पक्राउ परेका बास्तोलाले प्रहरी समक्ष बयान दिएको छन्। फरार रहेको तामाङ र शीतलबीच विगत एक वर्षदेखि प्रेम सम्बन्ध रहेको र एक महिना यता प्रेम सम्बन्धमा खटपट आएको अनुसन्धानमा खुलिएको छ। तामाङ र शीतल बीचको प्रेम सम्बन्धमा खटपट आएपछि तामाङको साथ लागेर आफू पनि शीतलको हत्या गर्ने उद्देश्यले शीतलको गाउँ गएको पक्राउ परेको बास्तोलाले बयान दिएका छन्। वैशाख 24 गते घरबाट हत्या गर्ने शीतलको गाउँ पञ्चमी पुगेका उनीहरूले आइतबार साँझ शीतलको हत्या गरेको सडक छेउमा फालेको थिए। आइतबार बिहान 10 बजे तामाङ र बास्तोलाले शीतललाई भेटेको र उनीलाई बेलुका आफूहरूलाई भेट्न आग्रह गरेको थिए। विद्यालयबाट घर फर्किएपछि शीतल उनीहरूलाई भेट्न घर नजिकैको घरमा गएकी थिइन् र त्यस ठाउँमा शीतल आएपछि तामाङले शीतललाई बलात्कार गर्न खोजेको र उनी नमानेपछि पक्रेर घाँटी रेटेर मारेको बास्तोलाले प्रहरीमा बयान दिएका छन्। बास्तोलाले आफूले शीतललाई समातेर र तामाङले शीतलको घाँटी रेटेर हत्या गरेको बताएको छ। दर्शकवृन्द, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? लाइक गर्न नबिर्सिनुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला र यस च्यानललाई सब्स्क्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। यस्तै ताजा ताजा अपडेट लिएर आउनेछौँ हजुरहरू माझमा।